आज रवि लामिछानेको मुद्दाको सुनवाई भएन, सर्वोच्च अदालतले हेर्दैछ त, त्यहाँबाट पनि भएन भने हिसाब किताब गरौँला।
हिसाब किताब गरौँला भन्न खोज्नु भएको चाहिँ के हो त तपाईँले? श्रीमानहरूलाई धम्काउन खोज्नु भएको तपाईँले?
श्रीमानहरूले पनि त्यही कानुन पढायो हो, हामीले पनि 30 वर्ष त्यही कानुन पढायो।
अनि
अझ हामी चाहिँ के भने 7 चोटि पढ्छौँ एउटै कानुन। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि, अब टाढा जाँदैन। रवि लामिछाने यो हप्ता दिनु न, रवि लामिछानेलाई सर्वोच्च अदालतले न्याय प्रदान गर्छ। केपी ओलीले कति पढेको छ पहिला भन्नु त? 8 कक्षा चाहिँ पास गरेर प्रधानमन्त्री हुन पाइन्छ? राजनीतिक प्रतिशोधले मान्छे थुन्न पाइन्छ? कानुन पढ्नु पर्दैन? त्यो होइन, फलानुले चाहिँ होइन बाबा, रवि लामिछानेले चाहिँ, हामीले रवि लामिछानेलाई चिन्दा पनि चिन्दैनौँ, रवि लामिछानेलाई सरकार सहकारीमा भेटेको नि होइन, उसलाई ऋण दिएको नि होइन, उसले पैसा खाएको नि होइन, उसको विरुद्ध हाम्रो उजुरी होइन भने सिद्धिएन, खेल खत्तम, च्याप्टर क्लोज। यो मुद्दाको चाहिँ औचित्य नै सिद्धिसक्यो कि। रवि लामिछाने कुनै सहकारीमा टेक्न गएका छन् र भने उनीहरूलाई सधैँ थुनेर राख्नु, सहकारी सञ्चालकै सहकारी ठगलाई त धरौटीमा छुटेर गएका छन्। रवि लामिछाने त सहकारी टेक्न नगएको, सहकारीमा ऋण नलिएको, सदस्य नभएको, यही तिनवटा कारणले छुट्छन्। एक थान रवि लामिछानेलाई नयाँ पार्टी खोल्यो होइन, संसदमा हङ्गामा मचायो, अनि यो काण्डै काण्डका फाइल खोल्छु भनेर राजनीतिक प्रतिशोधले लगेर थुनेर अनि यो चाहिँ नेपालभर घुमाउँदै हिँडेर सहकारी अहिले रवि लामिछाने थुनेदेखि आजसम्म कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? एक सहकारीबाट उहाँले ऋण लिनु भएको छैन, दोस्रो सहकारीको सदस्य होइन, तेस्रो सञ्चालक होइन, चौथो उहाँ सहकारीमै टेक्नु गएको जग्गा छैनन्।
भनेपछि 99% छुट्नुहुन्छ उहाँ।
त्यस कारणले 99% छुट्नुहुन्छ। अब 100% त अब मुद्दाको फाइल हेरेपछि, बहस गरेपछि, रिजल्ट आएपछि भन्नुपर्छ होइन। उहाँले न्याय पाउने अब अन्तिम निकाय भनेको यही सर्वोच्च त हो त।
हो,
सर्वोच्चले नै हेरेन भने त विधि र कानुनको शासन त अनि वितृष्णा हुन्छ नि त, जनताले पनि त पत्याउँदैन नि त। जाल जेल होइन, यो राजनीतिक खेल भएको के, राजनीतिक खेल, राजनीतिक प्रतिशोध।
फेरि जाल झेलजाल भएको हो
यो मुद्दा त फितलो हुँदै गयो। हेर्नु त, उजुरकर्ताहरू सबै दर्जनौँ लाइन लाएर हामीले त रवि विरुद्ध उजुरी नै गरेका छैन भनेर दिनदिनै स्टेटमेन्ट आइरहेको छ त।
होइन? त्यो चाहिँ अगाडि नै भन्न सक्नु पर्थ्यो नि त उहाँहरूले। अहिले चाहिँ मुद्दालाई अन्तिममा आएर चाहिँ रवि थुनामा गइसकेपछि आएर ठुलो कुरा गरेर चाहिँ हुन्छ।
होइन, उनीहरूले त पहिलो कुरो उनीहरूले रविको विरुद्ध उजुरी गरे होइनन्, रवि लामिछानेलाई पैसा राख्न दिए होइनन्, रवि लामिछानेले चलाएको सहकारीमा पैसा राखेका होइनन्, उनीहरूले त तत्त सहकारीमा लगेर राखेका हो नि। सहकारीबाट पैसा फिर्ता माग्न त उहाँहरूले चाहिँ उजुरी हालेकै हो नि। त्यो सहकारीलाई मुद्दा हाले हो, त्यहाँका सञ्चालकलाई, त्यो सहकारी र सञ्चालक पो जिम्मेवार हुने त होइन। यहाँ त धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो हो। पैसा चाहिँ सहकारीहरूले कुम्ल्याएका छन्, त्यसका सञ्चालकहरूले कुम्ल्याएका छन्, तिनीहरू चाहिँ पक्राउ पुर्जी पनि जारी भएको छ, कहाँ कुलेरम ठोकेका छन् थाहा छैन होइन। अनि त्यो सहकारीलाई कारवाही गर्नुको सट्टा, त्यसका सञ्चालकलाई कानुनी दायरामा ल्याउनुको सट्टा कहाँको रवि लामिछाने भन्ने एउटा पात्रलाई नेपालभरि 5वटा जिल्लामा जिल्ला जिल्ला घुमाइरहेछ, अहिले त भित्रै राखिदिएछ।
रासोपालाई आरोप छ कि होस्टेल बनाएर चाहिँ बयान फेर्न लाग्यो उहाँहरूलाई भनेर चाहिँ कुरा आयो हो।
हे त्यो होस्टाइल भन्ने नै होइन नि, तपाईँ जानु न, एउटा काम गर्दै भयो नि त यो सरकारले।
के काम गर्नु पर्यो?
रवि लामिछाने त्यो सहकारीमा कहिले टेक्न गएर छन्, सिसी क्यामेरा चाहिँ टेक्न गएको मात्रै क्या। गगन थापाले हल्लाको चाहिँ त्यो ऋण लिएको केवाइसी भरेको देखाइदिउँ भने त आएन अहिलेसम्म, आउँछ कि भनेर कुरिया पनि हुनसक्छ।
खोस्टो।
त्यो कागजको खोस्टो हल्लाको थियो त संसदमा, अहिलेसम्म आएन। केवाइसी भरेर ऋण लिएर सिग्नेचर गरेर देखाइदिउँ, बैङ्क स्टेटमेन्ट देखाइदिउँ, ट्रान्जेक्सन देखाइदिउँ भने होइन। अब कहाँ गए? नभए चारपाटा मुन्नु पनि भनेको थिए क्यारे। नेपाल सरकारले अहिले रवि लामिछानेले कहाँ चाहिँ सिग्नेचर गरेर ऋण लिएछन् त्यो देखाउनु पर्यो, ऋण तमसुक देखाउनु पर्यो क्या। ऋण तमसुक हुन्छ क्या सहकारीमा, यति लिफा यति यति चाहिँ ऋण माग फारम हुन्छ, अनि ऋण लिएको स्वीकृत गरेको हुन्छ, अनि ऋण लिएको ऋण तमसुक हुन्छ। ऋण लिएको त ऋण दिँदा त तमसुक गरेर दिन्छ नि त सहकारीले, ऋण तमसुक देखाइदिनु पर्यो। अथवा त्यो पनि चाहिएन, ल केही चाहिएन, रवि लामिछाने ती सहकारीमा टेक्नै गएको छैनन् भनेपछि कुरो सिद्धिएन। अनि त्यही उजुरकर्ताले हामीले रविको विरुद्ध उजुरी गरे, झलेको उजुरी उजुरकर्ता नै रविको विरुद्ध उजुरी दिएको होइन भनेर आइसकेपछि खेल खत्तम भएन, खेल खत्तम, च्याप्टर क्लोज। आज रवि छुट्दैनन्, आज मुद्दा हेर्न नमिल्नेमा पर्यो, हिजो पनि हेर्न नमिल्ने, हेर्न नमिल्नेमा परिरहेछ। यो
हजुर, के हो यो हेर्न नमिल्ने भनेको? जहिले हेर्न नमिल्ने, जहिले हेर्न नमिल्ने के हो?
यस्तो हुन्छ। अब यो मुद्दासँग जोडिएका, रविसँग जोडिएका, रविका हिजोका दिनमा मुद्दा हेरेका कहाँ पर्यो भने यो गोला प्रथाको विकृति भने यही हो। गोला प्रथा भन्छन्, चिट्ठा प्रणाली भनेका छन्। गोला टिप्दै जाँदा जहिले हेर्न नमिल्ने पर्दो रहेछ। यो इमर्जेन्सी हेर्नुपर्ने बन्दी प्रत्यक्षीकरण भनेको यो बन्दी प्रत्यक्षीकरण भने त कस्तो भने मुद्दा लगेर दर्ता गर्न साथ तुरुन्तै सशरीर मान्छेलाई उपस्थित गराऊ, अवैधानिक रूपमा इलिगल रूपमा कानुन विपरीत, कानुन विधिभन्दा विपरीत थुनेको छ भने तुरुन्त छाडिदेऊ भनेर यो इमर्जेन्सी जस्तो क्या, इमर्जेन्सीमा अपरेसन गर्नलाई एम्बुलेन्सले चाहिँ बिरामी लिएर जान्छ नि साइरन बजाउँदै, बन्दी प्रत्यक्षीकरण भनेको त्यस्तै हो, साइरन बजाउँदै लिएर जाने तुरुन्त, अनि त्यसमा चाहिँ अपरेसन थिएटरमा लगिहाल्ने, डाक्टरले जाँच पडताल गर्ने, जिउँदो छ कि मुर्दा छ हैन, जिउँदो छ भने उपचार क्रम सुरु गरिहाल्ने, छैन भने मृत घोषणा गर्ने। मतलब के भने बन्दी प्रत्यक्षीकरणको रिट पनि नियमित मुद्दा जस्तो यो महिनौ लगाएर बिस्तारै मुद्दा चाहिँ छिन्दै जाने प्रकृतिले यो चाहिँ अलिकति चाहिँ के छ, यसमा चाहिँ सर्वोच्च अदालतले अथवा आफ्नो नियम कानुन नियमावली विधि पद्धति पनि सच्याउनुपर्छ यस्तो कुरामा। यो त इमर्जेन्सी परेर आएको हो नि त।
होइन, के भइरहेछ, के भइरहेछ? जहिले हिजो पनि हेर्न नमिल्ने, आज पनि दुईचोटि हेर्न नमिल्ने, के भइरहेछ? कसले चाहिँ हेर्न मिल्ने, कसरी हेर्न, कहाँ हेर्न मिल्ने अब?
अब जुन श्रीमान, जुन सम्माननीय माननीय न्यायाधीशज्यूहरूकोमा यो मुद्दा पर्यो, उहाँहरू र रवि लामिछानेको प्रसङ्ग काहीँ न काहीँबाट जोडियो। कोही मुद्दा हेरेका वकिल होलान् पहिला रवि लामिछानेको, जस्तै हामीलाई थाहा भएको हिजोको मुद्दा परेको श्रीमान सुनिल पोखरेल चाहिँ पहिला रवि लामिछानेको पहिला चाहिँ वकिल हुनुहुन्थ्यो। अब उहाँ वकिल हुनुहुन्थ्यो पहिलाका मुद्दामा, अहिले उहाँ नै न्यायाधीश हुँदाखेरि उहाँले निर्णय गरिदिँदाखेरि अलिकति बायस हुनसक्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, उहाँले चाहिँ अलि नरम बनिदिन सक्नुहुन्छ, त्यसकारण उहाँले नहेर्ने भने हो। मैले यो एउटा उदाहरण दिएको होइन, यो त पाँचौँचोटि भयो, एकचोटि होइन दुईचोटि होइन, मुद्दा पनि 5 ठाउँमा 5वटा जिल्लामा, बन्दीको रिटमा पनि 5 चोटि भइसक्यो हेर्न नमिल्ने।
होइन, आज शुभचिन्तकहरू, हजुर, शुभचिन्तकहरू रासोपा पार्टी हो, कतै जालझेल त हुँदै छैन यहाँ? जालझेल त हुँदै छैन?
जालझेल भन्दा पनि यो अलिकति न्यायालयले पनि आफ्नो जस्टिस डिले डिनाइ जस्टिस भन्छ क्या, ढिलो गरेर न्याय दिनु, एकदम विलम्ब गरेर न्याय दिनु, समयमा न्याय नदिनु भनेको नि मान्छेलाई अन्यायमा पर्नु हो नि त। बन्दी प्रतिकरण रिट आइसकेपछि त तत्काल पेशी चढाएर यो गोला प्रथा भन्ने छ क्या, एउटा गोला प्रणाली, चिट्टा प्रणाली, गोला टिप्ने, कसकोमा पर्छ त्यसले हेर्न मिले हेर्ने, हेर्न नमिले नहेर्ने, यो प्रक्रिया पद्धतिको विकृति हो।
हजुर।
त्यसले गोला प्रथाले गर्दाखेरि यस्ता कुरा ल्याएका छन्।
होइन, आज चाहिँ नि रासोपा सिङ्गो चाहिँ नि रासोपा कार्यकर्ता शुभचिन्तकहरू फुलमाला लिएर गेटमा बसेका थिए, रवि आउँछन् छुट्छन् सभापति भनेर, उहाँहरू खाली हात रित्तो फर्किनु भयो।
ठिकै छ, केही हुँदैन। आज सुन्नु न, आज रवि लामिछाने छुट्नु हुँदैन होइन, किन भन्दा हेर्न नमिल्नेमा परेका कारणले गर्दाखेरि, अरू कारणले होइन। अब आज नभएको पेशी फेरि भोलि पनि त चढ्छ, यो फुलमाला खेर जाँदैन, भोलिको लागि तयारी गर्दा भइहाल्यो त
होइन के रवि भोलि छुट्ने पक्का हो त्यसो भने?
होइन। कसकोमा पर्छ फेरि यही हेर्न नमिल्नेमा पर्ने पो हो कि? हेर्न मिल्ने भयो भने र पालो आयो भने मुद्दाको सुनवाई भयो भने अब भोलि चाहिँ यसको सुनवाई हुन्छ।